हाम्रो वातावरण प्रदूषित गर्ने धेरै तत्त्वहरू छन्। 3 दिनदेखि काठमाडौँ विश्वकै पहिलो प्रदूषित सहरको सूचीमा छ। जनजीवन कष्टकर बनिरहेको छ। बिरामीहरूको चाप अस्पतालमा बढ्न थालेको छ। सरकारले नै अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन भन्दै घरबाटै काम गर्न सुझाएको छ। प्रदूषणकै कारण हप्तामा 2 दिन तथा एक सातासम्म बिदा दिन माग गरिएको छ। काठमाडौँमा मेयर बनेर बालेन शाह आएसँगै काठमाडौँ फोहोर मुक्त प्रदूषण रहित सहर बन्ने धेरैले अनुमान गरेका थिए। काठमाडौँ पछिल्लो समय विगतका वर्षहरूभन्दा सफा र हराभरा छ। तर पनि यति बेला काठमाडौँको हावा सास नै फेर्न नसक्ने गरी प्रदूषित बनेको छ। यसको प्रमुख कारण न बालेन हुन् न त उनले कार्यान्वयन गरेका नीति। 8 दिन अघि काठमाडौँको तीनकुने क्षेत्रमा रणमैदानमा परिणत भयो। गाडी जले, घर जले, गोली चल्यो, अश्रुग्यास छोडिए। 2 जनाको ज्यान पनि गयो अनि दर्जनौं घाइते भएका छन्। चैत 15 गतेको त्यो हिंसात्मक प्रदर्शन रोक्न प्रहरीले म्याद गुज्रेका 776 राउन्ड अश्रुग्यास सेल हान्यो। म्याद गुज्रेको अश्रुग्यास वातावरणका लागि सबैभन्दा बढी हानिकारक हो। कतै अहिले काठमाडौँको वायु प्रदूषण यति दूषित हुनुमा 8 दिन अघि म्याद गुज्रिएका अश्रुग्यासको असर त होइन भन्ने शङ्का गर्नेहरू पनि छन्। तर प्रहरीले म्याद गुज्रिएका अश्रुग्यास प्रयोग गरेको आरोपको खण्डन गरिसकेको छ। यद्यपि प्रहरीका दावीहरू नै खण्डन हुने प्रमाणहरू चैत 15मा देखिएका थिए। अर्कोतर्फ वातावरण प्रदूषण गरेकोमा दोषी करार गर्दै महानगरले पूर्व राजा ज्ञानेन्द्रलाई जरिवाना काट्दा म्यादै गुज्रिएको सयौं राउन्ड अश्रुग्यास छोड्ने गृह मन्त्रालय र प्रहरी प्रशासनलाई चाहिँ वातावरण प्रदूषित किन गरेको भन्दै महानगरले जरिवाना काट्नुपर्ने होइन र भन्ने प्रश्न पनि मेयर बालेन शाहमाथि उठ्न थालेको छ। चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीहरूको प्रदर्शनका क्रममा हिंसा भड्केपछि सार्वजनिक स्थलमा भएको तोडफोड र आगजनीलाई लिएर काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवानाको पत्र काट्यो। महानगरले श्री ज्ञानेन्द्र शाहका नाममा सम्बोधन गर्दै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका तीनकुने कोटेश्वर क्षेत्रमा विध्वंस मचाएको भन्दै 7,93,000 रुपैयाँ जरिवानाको पत्र काटेको थियो। महानगरको क्षेत्राधिकारभित्रका सार्वजनिक सम्पत्तिमा तोडफोड गर्ने, सभा जुलुस गर्नेहरूलाई यसअघि पनि जरिवाना गर्दै आएको थियो। राजावादीहरूले आगो निभाउन पुगेको महानगरको दमकलमा समेत उनीहरूले तोडफोड गरेका थिए। यस्तै आइल्यान्ड र रेलिङहरूमा समेत तोडफोड र क्षति गरेका थिए। यसअघि फागुन 25 गते ज्ञानेन्द्रको स्वागतमा सिनामंगल गौशाला क्षेत्रमा फोहोर गरेको भन्दै महानगरले राप्रपालाई 1 लाख रुपैयाँ जरिवाना तिराएको थियो। राप्रपा लगायतका पार्टी र राजावादीहरूले चैत 15 गतेको प्रदर्शन मेडिकल व्यवसायी दुर्गा प्रसाईले घोषित रूपमा गरेकाले पूर्व राजालाई बदनाम गर्ने नियतले महानगरले पत्र काटेको आरोप लगाउँदै फिर्ता लिन चेतावनी समेत दिएका थिए। तर महानगर आफ्नो निर्णयबाट पछि हटेको छैन। महानगरले ज्ञानेन्द्रको निर्मल निवासले पत्र बुझ्न नमानेपछि हुलाक मार्फत जरिवाना पत्र पठाएको छ। अश्रुग्यास प्रहार गर्ने बित्तिकै सास फेर्न गाह्रो हुन्छ नै, त्यसमाथि पनि म्याद गुज्रिएको अश्रुग्यास मानव स्वास्थ्यमा गम्भीर असर गर्ने चिकित्सकहरूको भनाइ छ। यस्तो ग्यासले छालामा जलन र एलर्जी, र्याल वा एलर्जिक रियाक्सन ल्याउन सक्छ। यसैगरी आँखा रातो हुने, पोल्ने, आँसु आउनु त सामान्य हो। म्याद गुज्रिएको अश्रुग्यासले दीर्घकालीन असर पुर्याउँछ भने वातावरणमा गम्भीर असर गर्ने वातावरणविदहरूले बताएका छन्। केही अध्ययनले देखाएको छ कि पुराना र अशुद्ध टियर ग्यास क्यानिस्टरहरूबाट निस्कने रसायनले टाउको दुख्ने, मानसिक अशान्ति सिर्जना गर्न सक्छ। यसले क्यान्सर वा फोक्सो सम्बन्धी दीर्घ रोगको खतरा बढाउन सक्छ। समयसँगै त्यसमा प्रयोग भएका रसायनहरू बिग्रन्छन् र केही नयाँ अझै बढी हानिकारक यौगिक बन्न सक्छन्। केमिकल संरचना बिग्रिँदा वातावरणमै पनि विषाक्तता फैलाउने सम्भावना हुन्छ। तीनकुने प्रदर्शनमा प्रहरीले म्याद गुज्रेका 776 राउन्ड अश्रुग्यास सेल, 192 ब्ल्याङ्क राउन्ड, 58 राउन्ड गोली र 239 कार्टेज प्रहार गरेको थियो। तर महानगरका मेयर बालेन शाहको ध्यान त्यसतर्फ गएको देखिँदैन। राज्यले नै यसरी विषाक्त बन्न लागेका टियर ग्यास सयौंको संख्यामा घना बस्ती भएको ठाउँमा पड्काउने हो भने जनताको स्वास्थ्यको जिम्मा कसले लिने भन्ने प्रश्न उठ्ने गर्छ। अनि महानगरका मेयर बालेन शाह पनि प्रचारमा आउन मात्र सतहमा रहेर काम गर्ने हो भने जनताले कोसँग आश गर्ने भन्ने सवाल पक्कै पनि पैदा हुन्छ। यसबीचमा राजावादी आन्दोलनलाई लिएर एक हप्तापछि मानवाधिकार आयोगले पनि मुख खोलेको छ। तर आन्दोलनमा भएको प्रहरी दमन लगायतका विषयमा अझै पनि आयोगले कुनै प्रतिक्रिया दिएको छैन।